हामी नेपाली एकजुट भयौँ भने आखिर केसम्म गर्न सक्दैन रहेछौँ। प्राइम मिनिस्टर रिलिफ फन्डमा 24 घन्टाभित्रमा 47 अर्ब पैसा चाहिँ जम्मा भएछ। हेर्नुहोस् त, 47 अर्ब। जतिसुकै होस्, तपाईँले 5, 10, 50, 100, 1000, 10,000, लाख, करोड जति सहयोग गर्नुभयो, तर गर्नुभयो क्या। हामी नेपालीले गरेर देखायौँ क्या। हामी नेपाली भनेको यो हो नि त। हाम्रो प्रधानमन्त्री बालेन्द्र शाहले त्यो विश्वास जितेको छ क्या। प्रधानमन्त्री बालेन्द्र शाहले गर्छ, यस्तो समस्यामा, यस्तो आपदको बेलामा पनि अत्तालिँदैन। उसको नियत गलत छैन क्या। एक दुई ठाउँमा त्रुटि होला काम गर्दा, तर उसको नियत गलत छैन क्या। हेर्नुहोस् त, 24 घन्टा नबित्दै 47 अर्ब चाहिँ प्राइम मिनिस्टर रिलिफ फन्डमा जम्मा भइसकेको छ। हेर्नुहोस् त, अझै पनि पैसा आइरहेको छ क्या। हामी नेपालीले गरेर देखायौँ क्या। होला, हाम्रो देशमा धेरै संरचनाहरू भत्के, धेरैको लासहरू अहिलेसम्म पत्ता लागिसकेको छैन, धेरैलाई उद्धार गर्न बाँकी नै छ। तर पनि हामी नेपाली एक भयौँ भने हेर्नुहोस् त, हामीलाई कसैले ढाल्न सक्दैन क्या। हामीले ब्रिटिसहरूलाई त हामी नेपालीले हामीसँग आधुनिक हात हतियार नहुँदा त त्यो ब्रिटिसहरूलाई हामीले खेदाएको मान्छे हो, हामीले जितेको हो क्या। हामी नेपाली वीर गोर्खाली भनेको यो हो नि त। सबैजना जतिजनाले पनि यो प्राइम मिनिस्टर रिलिफ फन्डमा सहयोग गर्नुभयो, विशेष गरी रसुवाको बाढी पीडितलाई सहयोग गर्न, सहायता गर्नको लागि भनेर सबैलाई ह्याट्सअप छ, सबैलाई thank you भन्न चाहन्छु। मैले पनि सक्दो सहयोग गरेको थिएँ, अझै पनि गर्छु सकेको। र जति पनि यो अहिलेको यो जुन एकदमै समस्याको घडीमा खटिराख्नु भएको छ, सबैलाई एकदमै सम्मान छ। सबैलाई सुस्वास्थ्य लाभको कामना पनि गर्दछु। सबैजना मिलेर नै हामीले देश बनाउने हो। हाम्रो देशमा धेरै अर्बौँ खर्बौँको घाटा भएको छ हामीलाई, तर हामी सबै एक नेपाली मिलेर हामी देशलाई अगाडि बढाउने हो। जय नेपाल।